सिनेमा पाहुनाको यो गीतले भनेझैँ कलाकार तथा अभिनेता केशव भट्टराई र कलाकार दीपक क्षेत्री साँच्चै हाम्रा लागि पाहुना भएका छन्। सिनेमा पाहुनाका कलाकार समेत रहेका केशव भट्टराईको आइतबार राति हृदयघातका कारण निधन भएको हो। यता कलाकार दीपक क्षेत्री लामो समयदेखि अस्वस्थ भएसँगै शनिबार बिहान आफ्नै कोठामा मृत अवस्थामा फेला परेका थिए। एक दिनको अन्तरमा सिनेमा क्षेत्रका प्रभावशाली र प्रतिभावान यी दुई कलाकारहरूको निधनले सिङ्गो सिनेमा क्षेत्र यतिबेला शो*काकुल भएको छ।
दिदी सम्हाल्नुपर्छ आफूलाई, नगर्नु न।
54 वर्षको उमेरमा नै निधन भएका भट्टराईले चिनो, ठुल्दाई, रहर, बलिदान, पाहुना, हामी तीन भाइ, सुख दुःख जस्ता दर्जनौं चलचित्रहरू र टेलिसिरियलहरूमा अभिनय गरेका थिए। आफ्नो मान्छे, छोडी गए पाप लाग्ला, देवर बाबु, कर्मयोद्धा, सो सिम्पल, ब्रासलेट र यात्रा लगायतका सिनेमाहरू निर्माण समेत गरेका थिए। उनी 8 महिना अघि चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त भएका थिए। उनको शवलाई सोमबार नै आर्यघाटमा राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरिएको छ। भट्टराईको परिवारमा 12 वर्षीय एक छोरा र एक श्रीमती रहेका छन्। यता सशक्त कलाकार दीपक क्षेत्रीको पनि सोमबार नै केशव भट्टराईको शवसँगै अन्तिम दाह संस्कार गरिएको छ। दाह संस्कार गर्नु अघि दुवै कलाकारहरूको शव श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डको प्राङ्गणमा राखिएको थियो।
कुरो बनाएको अनुभव गरेको छ हामीले। उहाँको आत्माले स्वर्गमा बास गरून्। भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु चलचित्र प्रावि सङ्घको तर्फबाट, व्यक्तिगत पुष्कर लामा।
चलचित्र विकास बोर्डका अध्यक्ष स्वर्गीय केशव भट्टराई र कलाकार स्वर्गीय दीपक क्षेत्रीको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, गौरी मल्ल, निखिल उप्रेती, रमेश उप्रेती, रेखा थापा, जितु नेपाल, केदार घिमिरे, दयाहाङ राई, वर्षा शिवाकोटी लगायतका दर्जनौं कलाकारहरूको उपस्थिति थियो।
राम्रोसँग बोल्न म आउँछु है भनेर भन्थ्यो त। आउँदा त रहेछ त बाबा। एकपट्टि बोल्नु के गाली गर्न भनेको तर बोल क्या बाबा, बाबा, ए बाबा, ए दिपक बोल्न बोल बाबा, एकचोटि बोल।
चाहन्छु। पछाडि रहनुभएका साथीहरू अलिअलि पछाडि गइदिनु हुनका लागि अनुरोध छ। केही समय पछाडि दिवंगत भएका दुई कलाकर्मीहरूको शवलाई यहाँ ल्याइँदैछ। यहाँ केशव भट्टराईको र त्यहाँ दीपक क्षेत्रीको शवलाई राखिनेछ। अन्तिम दर्शन गर्ने र श्रद्धाञ्जली दिनुहुनेहरूले यहाँबाट क्रमैसँग हुल नगरिकन बिस्तारै आएर एक राउन्ड घुमेर दुवैजनालाई अन्तिम दर्शन गरिसकेपछि अगाडि रहेको शोक पुस्तिकामा आफ्नो नाम र केही मन्तव्य राखेर गइदिनु होला। त्यसका लागि सम्पूर्ण साथीहरूलाई पछाडि नै गइदिनका लागि अनुरोध गर्दछु। चलचित्र विकास बोर्डका र विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष, महासचिव, उपाध्यक्ष बाहेक अरू साथीहरूलाई कृपया उता गइदिनका लागि अनुरोध गर्दछु। त्यसपछि पत्रकार साथीहरू र अन्य साथीहरू कृपा गरिकन जर्नालिजमलाई बेसिक कोर एथिक्स मानी आम पाठक दर्शकहरूको रुचिका समाचार, जो आजको यो समाचार उनीहरूका लागि अत्यन्तै रुचिको विषय हुन सक्दछ, तर हामीले संयमित भई जर्नालिजमको बेसिक एबिसी को थ्योरी राखी अभद्र र अशिष्ट जर्नालिजमको चिज नआओस्, यहाँहरूबाट आएको छैन भन्ने हामी अनुमान गर्दछौँ र आउँदैन पनि भन्ने मैले नम्र अनुरोध पनि गर्दछु यसका लागि। र तपाईँहरू कृपया अलिअलि पछाडि गइदिनका लागि अनुरोध गर्दछु। र सब यहाँबाट छिर्ने बित्तिकै अन्य ठाउँहरूमा जस्तै हारालुस गरेर अगाडि नबढ्नका लागि अनुरोध गर्दछु। यो सबै शोकमा रहेको अवस्था हो र सबै शोक मनाइरहेको यो अवस्थामा मेलामा गएको जस्तो भिडभाड, कन्सर्टमा गएको जस्तो भिडभाड नगरिदिनु हुनका लागि अनुरोध गर्दछु र अनुशासित भएर अगाडि बढ्नका लागि अनुरोध गर्दछु।
ल दाइ यता गइदिनु न फेरि। पछाडि आइदिनु न, गाह्रो भयो।
क्यामेरा अलिकति पछाडि पछाडि गरौँ न।
दाइहरू पछाडि आइदिनु न प्लिज। त्यही भएर बस्नु भनेको।
उता मान्छे गयो त, उता मान्छे गयो त।
म यहाँ भित्र पछाडिको आइदिनु न।
अलिकति है, अलिकति।
लामो समय झन्डै 33 वर्ष चलचित्र क्षेत्रमा योगदान दिनुभएको
दाइ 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 दाइ,
पछि कस्तो धकल।
केशव भट्टराईजी र निर्माता सङ्घमा लामो समय बसेर यस चलचित्र क्षेत्रलाई योगदान पुर्याउनु भएको उहाँलाई सम्पूर्ण चलचित्र क्षेत्रको तर्फबाट, नेपाल चलचित्र निर्माता सङ्घको तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली हामी।
अगाडि हजुरहरू
भाइ उता आर्यघाट को गयो? अब एकजना उहाँहरू दुईजनालाई पठाइदिनुहोस्। यतापट्टिको 2 नम्बर, उतापट्टिको 1 नम्बर। अनि राष्ट्रिय सम्मान चाहिँ एकैपट्टि राखेर दिने हो। प्रभाकरजी र अर्जुनजीको उक्त बोर्डको प्रभाकरजी,